हैसियत आफ्नो के हो भन्ने थाहा छैन। यो त्यतिखेरै म त राजीनामा दिन्छु नगर अध्यक्ष पदबाट।
है।
त्यही मान्छेले धम्काउँदै बस्ने हामीसँग, हामीलाई धम्काउने कुरा गर्ने,
अनि तपाईँलाई धम्की पनि आउँछ है?
ए केटाहरू पढाउँछु भनेको यो मलाई, म किन खुलासा आज खुलासा गर्छु म ए नगर अध्यक्षले चाहिँ म केटाहरूसम्म पठाउँछु भन्नेसम्म कुरा गरेँ, त्यसो गर्न मिल्छ?
हजुर, कसले त्यसो भनेको?
मैले देउसीमा कसैलाई चन्दा दिँदाखेरि पनि अब्जेक्सन गर्ने कुरा हुन्छ त्यस्तो? मैले कसलाई सहयोग दिन्छु कसलाई के गर्छु मेरो खुसीको कुरा हो नि, मैले भ्रष्टाचार गरेको पैसा त होइन त्यो त। के अरे माननीय चाहिँ रमेश बस्नेतसँग चाहिँ मैले कुरा गरेँ, मैले यो चाहिँ दुवै पक्षको साझेदारीबाट नगर र प्रदेशको साझेदारीबाट बनेको भवन हो।
के भन्नुभयो खास?
हर्कराज मेयर र मुख्यमन्त्री हिक्मत कार्कीसँगैको दुइटैको करकरमबाट उद्घाटन गर्नुपर्छ भन्दा हिक्मत कार्कीबाट मात्रै उद्घाटन गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि मैले मेट्नुपर्छ भनिसकेपछि मैले त्यो सेवा सुरु गरिदिएको क्या।
मेयर साहब हर्क साम्पाङको नाम मेट्नुपर्छ शिलालेखमा भन्नु
अर्कोचोटि राजन आउँछ अथवा कोही आउँछ, वडा अध्यक्ष बन्छ, एमाले जित्छ, अनि पार्टी वडा कार्यालय भवन उद्घाटन गर्नु, त्यतिखेर तिमीहरूको विचारले गर्नु। तर त्यतिखेर पनि भुपू वडा अध्यक्ष भनेर बोल्न दियो भने यो कुरा म गर्छु भनेको छु क्या। मैले म यो कुरा गर्छु भनेर गर्छु पनि म।
है। भनेपछि त्यो वडा कार्यालय राम्रो बनेपछि उद्घाटनमा ठुलो दबावै आएछ है।
ठुलो दबाब आयो नि, के सम्म भने थाहा छ, अहिले पार्टीले उद्घाटन गर्न लाग्यो भने पैसा प्रशस्तै आउँछ भने, बजेटहरू थुप्रै आउँछ भने होइन।
योजनाहरू, बजेटहरू,
तर म त्यो कुरामा बिकिनँ क्या, म बिक्दिनँ पनि। यथार्थ कुरा, भैरवले काम गरेको भने भैरवले क्रेडिट पाउनुपर्छ, धनबहादुरले गरेको भने धनबहादुरले पाउनुपर्छ, हर्कले गरेको भने हर्कले पाउनुपर्छ, के अरे हिक्मत कार्कीले गरेको भने हिक्मत कार्कीले नै त्यसको श्रेय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यहाँ एउटाले काम गरेर अर्को गएर रिबिन काट्ने काम गर्नु हुँदैन। किन म माफी माग्छु, म किन म सरी भन्छु?
जनतासँग काम गर्दा नै माफी माग्नुपर्ने हो त।
जनतासँगै काम गर्दाखेरि, जनताको काम गर्दाखेरि, विकास गर्दा, समृद्धि गर्दाखेरि चाहिँ हामीले चाहिँ सरी भनेर जानुपर्छ नि, के गर्नु त्यो के बसिरहनु त्यो ठाउँ त्यो पदमा भन्ने कुरा हो क्या मेरो भनाइ।
हजुर,
अनि यहाँको नगर कमिटी गएर हप्ता दिन जम्बु टोली गएर खाँदै बस्ने, त्यो पैसा चाहिँ हामीले दिनुपर्ने।
त्यो पनि पैसा दिने हो।
त्यो जम्बु टोलीले कतिवटा बजेट ल्यायो यहाँ हामीलाई देखाएको छ, कति बजेट ल्यायो?
यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ। पछिल्लो समय धरानमा हर्क साम्पाङलाई सघायो भनेर विभिन्न बहानाबाजी गरेर पार्टीमा लेबी तिरेन, क्रेसी सदस्य दिनु भएन भन्ने बहानाबाजी गरेर पार्टीबाट निष्कासन गर्यो अरे भन्छन्। यस्तै बुझिन्छ पनि।
भन्छन् हो कि भयो गरे।
के हो यो खास के हो?
यो विशेष गरी तपाईलाई आज मैले भन्नै पर्दाखेरि मूलवासी मङ्गोलहरूको नेतृत्व धरानमा हाबी हुँदै गयो र हर्क साम्पाङलाई सघाउँदै गयो र हर्क साम्पाङको अभियानमा उसको पनि जो एमालेको पार्टीहरू पनि मिसियो र ऊ मिल्दोजुल्दो भयो भनेर चाहिँ उसलाई त्यहाँबाट चाहिँ नै हटाउनुको विशेष कारण नै यही हो कि तपाईँलाई थाहै छ त, तल गाउँको वडा सदस्यदेखि लिएर माथिको चाहिँ नि हाई कमान्डरसम्म चाहिँ सबै बाहुनहरू छ।
होइन, त्यो त छ, त्यो त छ होइन, त्यो छ कि, तर हर्क साम्पाङको समर्थकमा तपाईँको प्रसन्न भट्टराई जस्तो अमेरिकामा जो हुनुहुन्छ होइन, अनि तपाईँको त्यसपछि आएर बिहार दुलालहरू हुनुहुन्छ, अरू पनि थुप्रै हुनुहुन्छ यहाँनिर, धेरैले निस्वार्थ सहयोग गरिराखेका छन्।
त्यो कुरा म त्यहाँ आउँदैछु क्या, त्यो भन्न लागिरहेको छु म तपाईँलाई। गाउँको चाहिँ नि सर्वसाधारण व्यक्तित्वहरू कतिपय देशका चाहिँ नि जल्दा बल्दा बुझ्ने बाहुनहरू, क्षेत्री बाहुनहरू पनि त हाम्रो मङ्गोलहरूलाई सघाइराखेको छ, मङ्गोलको नेतृत्वलाई भने यो कुरालाई माथिको हाई कमान्डरमा बस्ने यो जननेताहरूले चाहिँ बुझेन। यिनीहरूले चाहिँ के सम्झ्यो भने अब यहाँनिर हाबी हुँदै जाने भयो। त्यसो हुँदाखेरि तब अब योभन्दा अर्को दुईजना नेताहरू छ नि मङ्गोलहरू, के उहाँहरूको नाम मैले बिर्सेँ, धरानमा, उहाँहरूलाई पनि कारबाही हुँदैछ र उहाँहरूलाई पनि अब चाहिँ कारबाही गर्छ भनेर आजको न्युजमा आएको छ।
कहाँ
म आज अलिकति अस्वस्थको कारण गएँ, थोरै मात्रै मैले देखेको छु। उहाँ अब यो अहिलेको वडा सदस्य के अरे एमालेको धनबहादुर राईपछि अर्को दुईजना मङ्गोलहरू लिम्बूहरूलाई, लिम्बू राईहरूलाई नै त्यहाँबाट चाहिँ अब कारबाही गर्छ भनेर चाहिँ नि आज न्युजहरूमा आइरहेको छ।
धनबहादुर राई?
तपाईँ त्यो पनि अध्ययन गर्नुहोस्।
होइन, न्युज कि मेरो हर्क साम्पाङले लेखेको स्ट्याटस?
ओ सरी, मेयर हर्क साम्पाङले लेख्नु भएको होला, मैले ठ्याक्कै देखेको छु है, कता कता म पनि अलिक बिजी भएँ, पक्कै यस्तो भइरहेछ। तपाईँ आफै भन्नुहोस् न अब किन चाहिँ यसरी खालि त्यहाँनिरको चाहिँ मङ्गोल नेतृत्वहरूमाथि चाहिँ हाबी भइरहेछ त सरकार?
होइन नि,
सिधै भन्छ त्यहाँको चाहिँ माथिको हाई कमान्डरहरूले भन्छ धरानमा चाहिँ अब यो हर्क साम्पाङको मात्रै ऊ हुने भयो, यो हर्क साम्पाङ चाहिँ के अरे एकदमै हाबी भएर जाने भयो र त्यहाँका चाहिँ राई लिम्बू जो एमाले कङ्ग्रेस माओवादी जेमा छ तिनीहरू पनि यसकै अभियानमा चाहिँ जोडिरहेछ, उसलाई हामा हाँ भनेर गइरहेछ, उसले जे भन्यो त्यो त्यो मानिराखेको छ भनेर यिनीहरूले कटाएको त हो नि, उहाँलाई पनि निष्कासन गरेको त हो नि। होइन भने तपाईँ राम्रोसँगले बुझ्नुहोस् त, एकपल्ट तपाईँ राम्रोसँगले ध्यान दिनुहोस् त, धरानमा के भइरहेको छ, के हुन खोजिरहेको छ।
होइन, तपाईँको अब होइन, हरेक दलले भन्छन् तपाईँको जनताको सेवा सुविधाको लागि, विकास र समृद्धिको लागि नै भन्छन् होइन। हाम्रो पार्टीले विकास गर्छ, हाम्रो पार्टीले समृद्ध दिन्छ, जनतालाई सेवा दिन्छ।
उहाँहरूले बोलेको जुन बोली छ नि, उहाँहरूले जुन बोलेको मैले बुझिसकेँ, तपाईँले भन्नु खोज्नु भएको।
सुन्नु न पहिला तपाईँको त्यसरी होइन, यसो भनिरहँदाखेरि अब आज आएर जनताकै सेवा सुविधाको लागि धनबहादुर राई वडा अध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ तपाईँको पाइप तान्नु जाँदाखेरि, नाली सोहोर्नु जाँदाखेरि पार्टीले किन कारवाही गर्नु?
हो तपाईँहरूले हो थाहा भइहाल्यो त, तपाईँलाई हो थाहा भइहाल्यो त नि।
पार्टीले त उल्टै बोलाएर तपाईँ एक वडा अध्यक्ष जस्तो मान्छे, तपाईँ एक मेयर जस्तो मान्छे, अब चाहिँ तपाईँहरूलाई हामी यो प्रशंसा गर्छौँ, सम्मान गर्छौँ भनेर देशको सरकारले सम्मान गर्नुपर्ने होइन र?
हो यो तपाईँको सवालको जवाब मैले अघि नै दिइसकेको छु होइन। पहिलो चाहिँ यिनीहरूले अलिकति त्यहाँको चाहिँ मङ्गोल नेतृत्वहरूलाई गिराउन खोजेको हो होइन। दोस्रोमा आएर सम्मान त होइन, त्यहाँ त असम्मानको कुरा आयो, अपमानको कुरा आयो।
त्यो अपमान भयो भन्नु।
त यदि सम्मान गर्नु पर्थ्यो पार्टीले, एमाले पार्टीले होइन, उहाँलाई त एकदम राम्रो काम गरेर गएको व्यक्तित्व हो नि त। हर्क साम्पाङको अभियान त नराम्रो होइन नि त, राम्रो। धरानदेखि लिएर उत्पादन भएको चाहिँ नि यो उहाँ त एउटा श्रम पिता पनि हो होइन। अहिले विश्वले चाहिँ नि श्रम पिता भनेर उहाँलाई घोषणा गरिसक्नुभयो। आज विश्वले श्रम पिता भनेर घोषणा गरेको व्यक्तिलाई चाहिँ आज राज्यले किन यसरी उहाँलाई समर्थन गर्ने साधारण उसको पार्टीको व्यक्तिलाई एउटा सदस्यलाई चाहिँ वडा सदस्यलाई चाहिँ निष्कासन गर्दैछ त भन्दाखेरि राम्रो काम गर्नेलाई चाहिँ यिनीहरूले देखिसकेन। जहाँनिर मङ्गोल नेतृत्वहरू अगाडि बढ्छ यिनीहरूले जहाँ पनि यिनीहरूले कटौती गरिराखेको छ। हेर्नुहोस् त हाम्रो कुलमान घिसिङजीले के गर्नु भएन? तपाईँ हामी अहिले यसरी उज्यालो बत्ती देख्न पाउँथ्यौँ? 18 घन्टासम्म हामी लोड सेडिङ खटेर बसेको व्यक्तिहरू हौँ। आज चाहिँ नि यहीँ देशमै रहेछ त बत्ती, 24 घन्टा बत्ती आउने पावर ऊहरू त यहीँ रहेछ त भने यो पावर चाहिँ कहाँ बेचेको छ त यिनीहरूले? यिनीहरू जो तपाईँले अघि भन्नुभयो नि एउटा कुरा के हो, हामी जुन पार्टीले पनि हामी चाहिँ एकदम राम्रो गर्छौँ, जनताको लागि सेवा गर्छौँ भनेर, यो उनीहरूको छाया शब्द हो। तपाईँ ध्यान दिएर सुन्नुहोस्, यिनीहरूले बोलेको शब्द सबै छाया हो है।
हजुर।
यिनीहरूले बोलेको जुन बोली छ यो चाहिँ एउटा उदाहरण मात्र हो, दिएको मात्र हो, तपाईँ हामीलाई आश्वासन दिएको मात्र हो, तर कहिले पनि यिनीहरूले बोलेको बोली चाहिँ सही छैन है। म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनताहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरू होसियार रहनुहोस्। यहाँ देश डुबाइसक्यो, देश सकिसक्यो, लाखौँ करोडौँ आदि झन् झन् 1 करोड युवाहरू चाहिँ नेपालबाट बाहिरिसकेको छ। यहाँ हामी जस्तो चाहिँ नि यो सर्वसाधारण बुढाबुढी केटाकेटीहरू मात्रै देशमा छौँ। अलिकति भएको युवाहरू पनि गरी खान नसकेर कता के गरौँ कसो गरौँ भइराखेको छ। एउटा व्यवसाय के गरौँ भने राज्यले चाहिँ नि असीमित ढङ्गले कर उठाइदिन्छ, त्यो कर पनि टिक्न सक्दैन। अर्को कुरा भाडाहरू त्यतिकै काठमाडौँका चाहिँ यो घर मालिकहरूले चाहिँ भाडाहरूबाट त्यतिकै पेलिराखेको छ यहाँको चाहिँ व्यवसाय गर्न आउने व्यक्तिहरूलाई। अनि अलिअलि 10, 15, 20 लाख रुपियाँ लगानी गरेर युवाहरू चाहिँ यहाँ केही रोजगारमूलक एउटा केही व्यवसाय गरौँ न त भन्छ, तर त्यहाँनिर रोजगार पनि त्यो रोजगारमूलक व्यवसाय उहाँहरूले टिकाउन सक्दैन। अन्तिममा गएर आफूले 15-20 लाख रुपियाँ यहाँ खतम गर्यो, 15-20 लाख रुपियाँ फेरि लगाएर चाहिँ युरोपतिर लाग्यो, उहाँ गयो फेरि त्यत्तिकै दुःख, पैसा पनि कमाउन सक्दैन अर्काको करमा। देशका युवाहरू र युवतीहरू सबै देशबाट पलायन गरिसकेको छ। यो सम्पूर्ण सबै दोष चाहिँ नि मैले कसलाई दिन लागेको छु भन्दाखेरि अहिलेको नेतृत्वलाई। यो नेतृत्वमा माथि चाहिँ नि यिनीहरू चाहिँ जननेता बनाउँदाहरू, कमान्डर, यो देशको चाहिँ नि जननेता र कमान्डर बनाउँदाहरू त सबै बाहुनहरू छ, तपाईँले देखिराख्नु भएको छ नि, प्रचण्ड बाहुन हो कि होइन?
हो।
ओली बाहुन हो कि होइन? शेरबहादुर देउवाहरू बाहुन हो कि होइन? कहाँ छ त्यहाँनिर चाहिँ गतिला ठाउँमा हाम्रा मान्छेहरू एक दुईवटा जान लाग्यो भने त्यहाँबाट लखाटेको तपाईँ देखिराख्नु भएको छ त। सत्य काम गर्छ, सही काम गर्छ, जनताको काम गर्छ, अनि त्यहाँबाट लखाटिहाल्छ। यिनीहरूको सबै नीति हामी मङ्गोलहरूलाई थिचेर चाहिँ यो देशबाट मङ्गोलहरूलाई गेट आउट गर्नलाई चाहिँ यिनीहरूले त्यहाँ माथि हाई पावरमा जान नदिनैको यिनीहरूको नियत हो। जनताको त सर्वेसर्व भयो, भयो कि भएन? राम्रो काम गरेपछि हेर्नु त जय जयकार हर्क साम्पाङको, हेर्नुहोस् त। यो अहिलेको बलबहादुर के भन्नुभयो वडा सदस्य बलबहादुर, ए धनबहादुर वडा अध्यक्ष, उहाँले पनि त राम्रो काम हो यो भनेर त्यहाँ सहयोग गर्न जानुभएको हो नि।
धनबहादुर वडा अध्यक्ष।
त्यसरी सहयोग गर्न जाँदैमा पार्टीबाट निष्कासन गर्न मिल्छ? उहाँलाई त जनताले चुनाव जिताएर लगेको ठाउँ हो नि त्यो, उहाँ त मुद्दा लड्न पाउनुहुन्छ। मेरो आह्वान छ उहाँलाई, यो एक दुईवटा चाहिँ माथि कमान्डरहरूले तपाईँलाई निकाल्न खोज्यो, पार्टीबाट निष्कासन गर्न खोज्यो भन्दैमा तपाईँ चाहिँ आज डराएर थुरथुर भएर तपाईँ नहिँड्नुहोस्, तपाईँ मुद्दा हाल्नुहोस्, मुद्दा गर्नुहोस् र आफ्नो वडा सदस्य
अनि उहाँ त रुनुभयो, धरधरै रुनुभयो।
टेन्सन भयो नि त बिचरा। मैले राम्रो काम गरेको थिएँ, आज मैले राम्रो काम गर्दा पनि मैले ठाउँ अवसर पाइनँ। म त जननिर्वाचित नेता हुँ होइन? यो पार्टीले गरेको जुन गद्दारीले त गर्दा उहाँलाई त दुःख लाग्यो, रोइहाल्छ नि जो पनि। आत्मा त सबैको एउटै हुन्छ, आँसु सबैको आउँछ, हामी मानव संरचनाहरू हौँ होइन? राम्रो काम गर्दाखेरि असमान त भयो, उसलाई अपमान भएपछि रुन्छ नि त, दिल दुख्छ। म एउटा राम्रो काम गरिरहेको छु, मलाई चाहिँ सजाय गर्दाखेरि म त रुन्छु नि त, भएको यही हो।
भएको त्यही हो।
हेर्नुहोस्,
हस्, thank you sir.
धन्यवाद।